जेठ 19 गते आज पनि बजार सधैँ चाहिँ एकचोटि चाहिँ सुरुमा वात्तै चाहिँ यहाँ माथिसम्म जान खोज्यो, त्यसपछि फेरि घटेको छ। कारोबार रकम हल्का बढेको छ, हल्का 9 अर्ब 22 करोडको कारोबार भएको छ। आज यातायात व्यवसायको आन्दोलन पनि थियो। यातायात व्यवसायको आन्दोलनले पनि प्रभाव परेको र संसद पनि अवरुद्ध भएको, अझै पनि लगानीकर्ताको मनोबल चाहिँ बढ्न नसकेको देखिन्छ। यसमा हामीले हिजो भनेको थियौँ ठ्याक्कै यतातिर चाहिँ आएर चाहिँ जान सक्छ, यहाँनिर स्टप हुन सक्छ भनेर हामीले भनेको थियौँ। त्यही अनुसार चाहिँ के भएको छ भन्दाखेरि बजारले रियाक्ट गरेको छ। हिजो नै हामीले हिजोको भिडियो हेर्नुभएकोहरूलाई थाहा होला, हामीले चाहिँ यो बजार चाहिँ यो जोनमा चाहिँ रहन सक्छ भनेर भनेको थियौँ। यहाँनिर मैले के भनेको थिएँ, यहाँसम्म गएर चाहिँ डाउन आउन सक्छ भनेर हिजो भनेको थिएँ, नभन्दै ठ्याक्कै यहाँसम्म गएर चाहिँ डाउन आएको छ आज। अझै पनि हेर्दाखेरि चाहिँ योभन्दा तल चाहिँ बजार जान मानेको छैन, यो पोइन्टभन्दा तल चाहिँ जान मानेको छैन, यो पोइन्टभन्दा तल जान मानेको छैन। अझै पनि भोलि पनि खास केही भएन भनेपछि अझै पनि भोलि पनि यही जोनमा रहन सक्ने सम्भावना देखिन्छ। आज समग्रमा हेर्दाखेरि बजार चाहिँ एक पोइन्टले चाहिँ के छ, डाउन भएको छ बजार चाहिँ। यो हिजोको कारोबारको तुलनामा हेर्ने भने चाहिँ अलिकति चाहिँ अप नै हो, तर यो चाहिँ डाउन भएको नै हो आज चाहिँ होइन। यहाँ नेगेटिभ क्यान्डल बनेको छ। डाउन र अपमा चाहिँ कहिलेकाहीँ कन्फ्युज भइन्छ भन्दाखेरि यहाँ हेर्नु, यो चाहिँ के छ भन्दाखेरि यो रातो क्यान्डल भए पनि पोजिटिभ देखाइरहेको छ। यहाँ हेर्नु है, यो रातो क्यान्डल भए पनि पोजिटिभ देखाइरहेको छ। यसको अर्थ के भन्दाखेरि चाहिँ हिजो यो बजार केमा थियो, हिजोको बजार 2692मा थियो, तर आज कति छ, 2693तिर छ। यो मतलब यो प्लस 1.6 ले बढेको छ, बजार समग्रमा बढेको छ। तर रातो देखाउनुको कारण के भन्दाखेरि चाहिँ यसको अर्थ बुझ्नु, रातो देखाउनुको कारण चाहिँ यहाँ बजार चाहिँ ओपन भयो अनि यहाँसम्म गयो माथिसम्म, तर फेरि यहाँसम्म तल पनि आयो र यहाँ क्लोज चाहिँ भयो। हिजोको तुलनामा चाहिँ बजार अलिकति बढ्यो, सामान्य बढ्यो, तर आजकै हेर्ने हो भने चाहिँ यो चाहिँ घटेको छ। आजको चाहिँ के छ, तल माथि ओपन भएर तल क्लोज भएपछि यो घटेको रेड क्यान्डल भनिन्छ। हिजोको तुलनामा चाहिँ सामान्य 1 पोइन्टले बढेको भएर चाहिँ यो चाहिँ रातो तर पोजिटिभ देखिन्छ। यो चाहिँ अलिक विशेष अवस्था हो। यस्तो अरू ठाउँमा नि हुन्छ कहिलेकाहीँ। यता पनि हेर्नु, यता चाहिँ के छ, रात हरियो तर नेगेटिभ छ। यहाँ बजार चाहिँ के छ, बढेको छ, तर के छ, यहाँ हेर्नु, यो चाहिँ नेगेटिभ छ। यहाँ हेर्नु यो कस्तो भयो, यसमा भएको के हो भन्दाखेरि चाहिँ तपाईँको अघिल्लो दिनको बजार कतिमा क्लोज भएको थियो भन्दाखेरि झन्डै झन्डै 2611मा क्लोज भयो। भोलिपल्ट ओपन कतिमा भयो, 2608मा ओपन भयो, मतलब तल ओपन भयो माथि क्लोज भयो, भनेपछि 2600 समथिङमा अलिकति बढेर यहाँ हेर्दाखेरि अझै जुम गर्दाखेरि 2608मा ओपन भयो, ल 2609 जतिमा लगभग क्लोज भएको देखिन्छ। तल ओपन भयो माथि क्लोज भयो, बजार चाहिँ के भयो, ग्रिन क्यान्डल बनायो। तर हिजोको जुन हिजो अघिल्लो दिनको क्लोज के थियो भन्दाखेरि 2611मा थियो, 2611मा, तर त्यो भोलिपल्ट कतिमा क्लोज भयो, 2609मा। दुई अङ्कले के भयो, बजार त घटेको तर क्यान्डल चाहिँ ग्रिन बनाएको। यो चाहिँ यस्तो अवस्था यो धेरैचोटि हुन्छ, यो बुझ्नुहोस्, यो बुझ्न सकिन्छ। समग्रमा हेर्दाखेरि यो बजार चाहिँ आज अझै पनि लगानीकर्ता सुरुमा चाहिँ एकचोटि चाहिँ वात्तै कारोबार रकम पनि बढेको थियो, तर पछि चाहिँ कारोबार रकम सुरुमा हेर्दाखेरि त ओहो आज बजारले चाहिँ गति लिन्छ है भन्ने थियो, तर त्यसो भएन। अब बजारलाई माथि जानलाई के गर्नुपर्छ भन्दाखेरि पहिलोमा यो ब्रेक गर्नुपर्नेछ, दोस्रोमा यो ब्रेक, यो पनि ब्रेक गर्नुपर्छ, यो टप पनि, त्यसपछि चाहिँ सिधै चाहिँ बजारको चाहिँ के छ यहाँसम्म पुग्न सक्ने देखिन्छ। तर अझै पनि गति लिन सकेन, यही ठाउँमा अड्क्यो र अझै तल जान खोज्यो भने चाहिँ बजार फेरि यहाँबाट आएर चाहिँ बाउन्स ब्याक गर्ने सम्भावना छ। यदि आन्दोलनको अवस्था यस्तै भयो र बजारले अझै गति लिन सकेन भनेपछि यो एउटा सानो सपोर्ट यतातिर पनि छ, यो लाइनमा पनि छ यो सपोर्ट, यो जोनमा चाहिँ, यो लाइन भन्दा यो जोनमा चाहिँ यो जोनबाट बाउन्स ब्याक भएन भने फेरि यहाँ आउँछ। अझै पनि एक दिन यहाँ आएर यता माथि जान सक्ने सम्भावना पनि छ, अथवा भोलि चाहिँ यो सिधै माथि जान पनि सक्ने सम्भावना पनि छ। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ छ, आत्तिनुपर्ने अवस्था छैन। एमएसिडीले बुलिस देखाइरहेछ, आत्तिनुपर्ने यताबाट पनि देखिँदैन। त्यसै गरेर आरएसआई बढ्दो क्रममा छ र सबैतिर पोजिटिभ चाहिँ छ, तर बजारले अपेक्षित गति चाहिँ लिन सकेको अवस्था छैन। हिजो हामीले भनेका थियौँ ठ्याक्कै माथितिर गएर चाहिँ तल आउँछ भनेको थियौँ, त्यो चाहिँ ठ्याक्कै आज मिलेछ, त्यो चाहिँ खुसी लाग्यो यो उ गरेको। अझै पनि टेक्निकली हेर्दाखेरि बजार टेक्निकली मुभ भइरहेको हुन्छ, सबै लगानीकर्ता टेक्निकली गइरहेको हुन्छन्, टेक्निकली गर्दा नै बजार चल्ने हो। अब ठुला लगानीकर्ताहरू टेक्निकली वेट गर्छन् भनेपछि हामी पनि टेक्निकली वेट गर्नुपर्छ, नत्र बजारमा पैसा लस गर्ने मात्रै काम हुन्छ, गेन चाहिँ हुँदैन। Thanks for watching this video.